देशभर चुनावी रौनक छाइरहेको बेला राउटे बस्ती भने यति बेला सुनसान छ। राउटेका टहराहरूमा न त कोही नेता जान्छन् न राउटेहरूलाई नै चुनावको केही परवाह छ। अनेक थरी एजेन्डामा भोट माग्ने उम्मेद्वारका प्राथमिकतामा राउटे समुदाय पर्दैन, किनकि उनीहरू मतदाता नै होइनन्। यदि राउटेहरू मतदाता मात्र हुन्थे भने नेताहरू अनेकौं आश्वासन पोका पन्थरा बोकेर राउटे बस्तीमा बरालिरहेका हुन सक्थे। चुनाव नलागे पनि राउटेहरूलाई फागुन 21 गते हुन लागिरहेको प्रतिनिधि सभा निर्वाचनबारे जानकार छन्। यद्यपि नेताहरू बस्तीमा नआएकोमा उनीहरूलाई कुनै गुनासो छैन। चुनाव हुँदैछ भन्ने थाहा त छ, यो दुनियाँ आम मान्छेको चुनावले हामीलाई केही फरक पर्दैन, राउटे मुखिया सूर्यनारायण शाही भन्छन्। जसले जिते पनि राउटेका लागि राम्रो गरोस्। राउटे समुदायका लागि देशको प्रधानमन्त्री र प्रदेशको मुख्यमन्त्री को बन्यो भन्नेसम्म चासोको विषय हुन्छ। अन्य विषयप्रति उनीहरू खासै चासो राख्दैनन्। हामी जंगलका राजा, प्रधानमन्त्री दुनियाँको राजा हुन्छ। दुई राजा मुखिया र मुख्यमन्त्री प्रधानमन्त्री बीच कुराकानी गर्नुपर्ने भएकाले हामीलाई चासो हुन्छ, अर्का मुखिया प्रकाश शाही भन्छन्। फिरन्ते जीवन बिताउँदै आएको यो समुदायले हालसम्म नेपाली नागरिकता लिएको छैन। एकै ठाउँमा नबस्ने, लेखपढ नगर्ने अनि खेतीपाती नगर्ने मान्यता यो समुदायको छ। नागरिकता लिनुपर्छ र भोट हाल्नुपर्छ भन्ने मान्यता आफ्नो समुदायमा नरहेको उनीहरू बताउँछन्। हामी यही देशको मान्छे हो, नागरिकता भए पनि नभए पनि हामीलाई यो देशको मान्छे होइन कसले भन्ने थियो र? प्रकाश मुखिया भन्छन्, हामी एकै ठाउँमा पनि बस्दैनौँ, कागज नागरिकता बोकेर कहाँ हिँड्नु? राउटेहरूसँग नागरिकता नभए पनि, मतदान गर्ने अधिकार नभए पनि उम्मेद्वारहरूको चासो हुनुपर्ने पत्रकार उपाध्याय बताउँछन्। राउटेको संरक्षण सबै दल र उम्मेद्वारहरूको दायित्व हो, यसमा सबै उम्मेद्वार चुकेका छन्, उनले भने। हाम्रा उम्मेद्वारहरूले भोट बैंकभन्दा अलिकति पर गएर सोच्थे भने आज उनीहरूको प्राथमिकतामा राउटे हुन्थे। कर्णाली प्रदेशका कुनै पनि दल तथा उम्मेद्वारका घोषणापत्रमा राउटेको विषय समेटिएको छैन। राउटे पनि यो देशको नागरिक हो, उनीहरूले पनि समान हक र अधिकार पाउनुपर्छ भन्ने सोच यी दल तथा नेताहरूलाई कहिले आउला? हेर्दै गर्नुहोस् विश्व खबर। फेरि यस्तै रोचक तथा सत्य तथ्य विषयहरू लिएर आउनेछु। धन्यवाद।